ल, अल्फा डिकेको केसमा हामीले के भनेको थियौँ भन्दा भाइ पनि हिजोको क्लासमा अल्फा डिके, अल्फा भनेको प्यारेन्ट न्युक्लियसको एटोमिक मास नम्बर भन्दा यसमा जुन डटरको भन्दा बढी छ भने युरेनियमबाट थोरियम बनेको केस गराए एउटा अल्फा निक्लियो भन्ने कुरा थियो। अब यो बिटा डिकेको कुरा गर्दै थियौँ हामी। बिटा डिकेको कुरा गर्दा गर्दै हामी थोरै डिस्कनेक्ट भएको थियौँ नेटले गर्दाखेरि। बिटा डिकेमा सुन त भाइ बहिनीहरू, beta decay to be continue गरौँ। बिटा डिके भनेको यो न्युक्लियर फिनोमिना हो भाइ बहिनी। रेडियो एक्टिभिटी भनेको आफैमा न्युक्लियर फिनोमिना हो। रेडियो एक्टिभिटी आफैमा न्युक्लियर फिनोमिना हो भनिसकेपछि अब सुन न, यस्तो हुने भयो, न्युक्लियर एक्टिभिटी आफैमा रेडियो एक्टिभ फिनोमिना हो भनिसकेपछि भोलि एकैचोटि ह्यान्ड रेज गर्दा भोलि बिहान अलि पछि सल्लाह गरौँला न भाइ है। ल, अब यसमा रेकर्डिङ छ, रेकर्डिङ भइसकेको छ। अब यस्तो हो नि भाइ के भाइ बहिनीहरू, रेडियो एक्टिभिटी यो रेडियो एक्टिभ फिनोमिना हो भनिसके it's nuclear phenomena हो। न्युक्लियर फिनोमिनामा जस्तै के हुन्छ भन्दा भाइ बहिनीहरू, यो न्युक्लियर फिनोमिना जस्तै के भइदिन्छ भन्दा न्युक्लियसमा के के छ भने तिमीहरूलाई थाहा छँदैछ, न्युक्लियसमा भएको प्रोटोन र न्युट्रोन। न्युक्लियसमा के छ भने पनि प्रोटोन एन्ड न्युक्लियसमा प्रोटोन एन्ड न्युट्रोन छ भाइ बहिनीहरू है। अब कुनको नम्बर बढी छ त्यही अनुसार यहाँ बिटा डिकेको कुरा आउँछ कि कुनको नम्बर धेरै छ त्यही अनुसार बिटा डिकेको कुरा आउँछ। के भन्दैछु मैले हेर्दैछु मेसेज, कुनको नम्बर यसमा रेकर्डिङ भइसकेको छ बाबु। न्युक्लियर फिनोमिना हो भनेपछि कुनको नम्बर धेरै छ, अब यस्तो हुने पाएर कुनको नम्बर धेरै छ त्यही अनुसार अब यो न्युक्लियरमा यस्तो हुने भयो भाइ बहिनीहरू, न्युक्लियरमा अब यहाँबाट न्युक्लियरमा अब के हुन्छ, यस्तो न्युक्लियर फिनोमिना हुन्छ, कुनको नम्बर के भयो भन्ने प्याटर्नमा यस्तो हुने भयो भाइ बहिनीहरू, इलेक्ट्रोन पनि निस्किन्छ, इलेक्ट्रोन निस्किन्छ, इलेक्ट्रोन सँगसँगै पोजिट्रोन निस्किन्छ, इलेक्ट्रोन निस्किन्छ, पोजिट्रोन निस्किन्छ। भनेपछि इलेक्ट्रोनको केसमा अब यसरी बुझ्ने क्या, पहिला तिमीले यो बुझ्ने, जब न्युट्रोनको नम्बर धेरै छ, प्रोटोनको नम्बर धेरै छ भने के हुन्छ, न्युट्रोनको नम्बर धेरै छ भने के हुन्छ भन्ने टर्ममा हामीले डिस्कस गर्नु पर्यो। ल हेर है, इलेक्ट्रोन त हाम्रो बिटा भयो, पोजिट्रोन यसको एन्टिपार्टिकल, इलेक्ट्रोन भनेको एक्चुअली बिटा हो भाइ पनि, इलेक्ट्रोन भनेको के हो त बिटा, पोजिट्रोन भनेको त्यसको antiparticle, electron beta minus हो भने पोजिट्रोन बिटा प्लस हो भन्ने बुझ न। पोजिट्रोन त्यसको एन्टिपार्टिकल, आज पछि हामी यसलाई न्युक्लियर फिजिक्समा आज डिटेल डिस्कस गर्छौँ। अनि त्यहाँ जुन डिफरेन्स आउँछ नि भाइ बहिनीहरू, त्यहाँ ड्यु टु डिफरेन्स आउँछ नि, न्युक्लियर फिनोमिना भनेपछि इलेक्ट्रोन, इलेक्ट्रोन होइन गीत भाइ, म सिकाउँछु तिमीलाई इलेक्ट्रोन किन ठ्याक्कै होइन भन्दा इलेक्ट्रोनसँग रिजेम्बल गर्ने पार्टिकल हो बाबु। तिमीले राम्रो क्वेसन सोध्यौ है, इलेक्ट्रोन होइन, एकैछिन कुरा सुन मैले, एक्चुअली हामीले इलेक्ट्रोनसँग रिजेम्बल गर्ने भएको भएर बिटालाई इलेक्ट्रोन बनायो। ठ्याक्कै इलेक्ट्रोन त एटममा हुन्छ नि होइन, बाहिर अर्बिटमा हुन्छ। अनि यसमा हेर, अनि इलेक्ट्रोनसँगै जुन मासको फरक पर्छ त्यो फरक इन मासलाई यसलाई एन्टी न्युट्रिनो। अनि पोजिट्रोनको यसको लागि यसलाई हामी यसो भन्ने हुन्छ कि यसको जस्तै कुनै पनि एटमको स्मलेस्ट पार्टिकल भनेको इलिमेन्ट भन्छौँ नि, इलिमेन्ट भने जस्तो यसको सँग आउने के भन्छ जुन मास, यसलाई हामी यसलाई के भन्छौँ फुच्चे बेटो भन्दा पनि भयो, फुच्चे एउटा पार्टिकल, यसमा चाहिँ के आउँछ न्युट्रिनो। भनेपछि यी दुईटा पार्टिकल र एन्टी पार्टिकल हो, यिनीहरू पनि के हुन् एन्टी पार्टिकल। हेर है, अब यस्तो भइदियो एन्टी पार्टिकल, एन्टी पार्टिकल। अब यहाँ इलेक्ट्रोनै निस्क्यो भन्ने अर्थमा त नबुझ है, धेरैलाई त्यो लाग्यो होला। अनि न्युक्लियर फिनोमिनाबाट इलेक्ट्रोन निस्क्यो भन्ने अर्थ होइन। अब यो आयो एन्टी न्युट्रिनो भन्छौँ यसलाई हामी, एन्टी न्युट्रिनो। अब यसलाई त तिमीले नभए मेमोराइज गर्ने है, जान्नु पर्यो। अब यो एउटा यस्तो फिनोमिना हो, केही न केही त आउँछ, त्यो आउँछ भने के आउँछ भन्यो भने यसलाई एउटा नाम त दिनु पर्यो, त्यो मास त फरक पर्छ, त्यो फरक इन मास केमा जान्छ इनर्जीमा, त्यही इनर्जी नै अब यसलाई न्युट्रिनो एन्टी न्युट्रिनो भनियो क्या है। अब त्यो यसमा यसरी बुझ्ने, अब यसमा अब यो कुन बेला कुन निस्किन्छ भन्ने कुरा सुन। न्युक्लियसमा यस्तो हुन्छ, न्युक्लियसमा भाइ बहिनी न्युट्रन अनि यसमा न्युट्रन र प्रोटोनको रेसियो 1 छ भने यो स्टेबल हुन्छ भन्छौँ कि यो स्टेबल किन स्टेबल छ अरे? न्युट्रन र प्रोटोनको रेसियो बराबर छ भने स्टेबल छ। अनि सुन, यहाँ किन मैले सिकाउँछु, यो इलेक्ट्रोनै ठ्याक्कै इलेक्ट्रोन होइन, बिटा हो, बिटा इलेक्ट्रोन जस्तै हो, इलेक्ट्रोनको प्रोपर्टीसँग रिजेम्बल गर्ने हो के। अब यस्तो भइदियो, अब यसरी बुझ। अनि यसबाट न्युट्रन र प्रोटोनको रेसियो ग्रेटर छ भने, हो यो जान्नुपर्छ है भाइ बहिनी तिमीहरूलाई, इक्वल दुईटाको रेसियो बराबर छ भने त के हुन्छ, स्टेबल, त्यो न्युक्लियस स्टेबल हुन्छ भनिन्छ। अनि त्यो न्युक्लियसमा भाइ बहिनी यदि proton, number of proton is greater than number of proton neutron है त, यदि ल यसमा पहिला यति क्लियर भयो त यसमा, ल यसमा क्लियर भयो। अब यसमा इलेक्ट्रोन इन न्युक्लियस नभन न, म सिकाउँदैछु। इलेक्ट्रोन न्युक्लियसमा इलेक्ट्रोन भन्यो भने इलेक्ट्रोनसँग रिजेम्बल गर्ने पार्टिकल हो, इलेक्ट्रोनको प्रोपर्टीसँग रिजेम्बल गर्ने पार्टिकल हो। अब सुन, यहाँ के हुन्छ भन्दा if number of proton, number of neutron is greater than, if the number of neutron is greater than यो n by p को रेसियो के, number of neutron is greater than proton, प्रोटोनको number भन्दा न्युट्रोनको नम्बर यदि त्यो न्युक्लियसमा बढी छ भने भाइ बहिनीहरू अब किन स्टेबल हुन खोज्छ। अब यहाँ यस्तो भनिदिन्छ क्या भाइ बहिनीहरू, न्युट्रोनको चार्ज कति भाइ बहिनी, न्युट्रोनको चार्ज यति भन त, न्युट्रोनको चार्ज कति? बिटा पार्टिकल भनेको इलेक्ट्रोन होइन, इलेक्ट्रोन लाइक पार्टिकल हो है। बिटा पार्टिकल इलेक्ट्रोनको प्रोपर्टीसँग म्याच खाने पार्टिकल हो कि? यस हो। इलेक्ट्रोन बिटा पार्टिकल भनेको इलेक्ट्रोनको प्रोपर्टीसँग म्याच खाने पार्टिकल हो। न्युक्लियर जुन प्रोपर्टी छ नि, न्युक्लियर डिसइन्टिग्रेसन वाला प्रोपर्टी। अब सुन, जब न्युट्रोन यहाँबाट डिसइन्टिग्रेसन हुन्छ, ल सुन मेरो कुरा एकैछिन, न्युट्रोन डिसइन्टिग्रेसन हुन्छ, न्युट्रोन केमा कन्भर्ट हुन्छ? न्युट्रोन भाइ बहिनीहरू न्युट्रोन केमा कन्भर्ट हुन्छ भन्ने जान्नु पर्यो कि तिमीहरूले। न्युट्रोनको चार्ज कति? एकै सेकेन्डलाई यसलाई थोरै मिलाउँछु मैले। अब यस्तो नि भएर न्युट्रोन बढी भयो, कुनै पनि न्युक्लियसलाई यसरी बुझ न, न्युट्रोन बढी भयो, न्युट्रोन केमा कन्भर्ट हुन्छ भन्यो भने प्रोटोनमा कन्भर्ट हुन खोज्यो। हेर न्युट्रोन यहाँ ध्यान देऊ है, अब यसरी बुझ्ने क्या, यहाँ सुन त मेरो कुरा एकैचोटि। न्युट्रोनको नम्बर धेरै छ भने कुनै पनि न्युक्लियसमा यो न्युट्रोनको नम्बर धेरै भएको न्युक्लियस छ भने अब न्युट्रोन केमा कन्भर्ट हुन खोज्यो? प्रोटोनमा। न्युट्रोन प्रोटोनमा कन्भर्ट हुन खोज्यो भने प्रोटोनको त पोजिटिभ चार्ज, अनि त्यसलाई ब्यालेन्स गर्नु पर्यो नि भाइ बहिनीहरू, त्यसलाई ब्यालेन्स गर्न अर्को कुनै एउटा पार्टिकल त चाहियो नि त्यहाँनिर। त्यो पार्टिकल भनेको इलेक्ट्रोन रिजेम्बल गर्ने पार्टिकल, इलेक्ट्रोनको प्रोपर्टीसँग रिजेम्बल गर्ने पार्टिकल। अब सुन न भाइ बहिनीहरू, अब यहाँ नेट चार्ज कति? यता पनि जिरो थियो, यो पनि जिरै छ नि त, चार्ज त ब्यालेन्स भयो नि। अनि सँगसँगै मैले के भनेको थिएँ तिमीहरूलाई, इलेक्ट्रोनको फुच्चे बेटो, इलेक्ट्रोन सँगसँगै केही मासमा फरक पर्ला। तिमीहरूले भन त, यो प्रोटोनको मास र इलेक्ट्रोनको मास सेम भयो कि मास त इलेक्ट्रोनसँग रिजेम्बल गर्ने पार्टिकल निस्क्यो, इलेक्ट्रोनसँग रिजेम्बल गर्ने पार्टिकल इलेक्ट्रोनको प्रोपर्टीसँग म्याच हुने पार्टिकल, अनि मास त केही न केही त फरक पर्यो नि, सेम त छैन नि भाइ बहिनीहरू। त्यो जुन डिफरेन्स इन मास केमा जाने भयो, त्यो इनर्जी, इनर्जीलाई हामी के भन्यौँ त? एन्टी न्युट्रिनो भन्यौँ। यो हो के भाइ बहिनी, यसरी जानिराख त। यदि कुनै पनि न्युक्लियसमा यसरी याद होस् त भाइ बहिनी तिमीहरूलाई, यदि न्युट्रोन र प्रोटोनको रेसियो बराबर छ भने, 1 छ भने न्युट्रोन इक्वल्स टु न्युट्रोन प्रोटोनमा कन्भर्ट भएको न्युट्रोन यस न्युट्रोन प्रोटोनमा कन्भर्ट भयो, यस्तो भयो। न्युट्रोन र प्रोटोनको रेसियो इक्वल हुन पर्यो नि त, स्टेबल जहिले पनि त म्याटर जस्तै न्युक्लियस स्टेबल रहन खोज्छ कि अनस्टेबल, पहिला यो मलाई भनिदेऊ त, त्यहाँ लेखा त भाइ बहिनीहरू।
न्युक्लियस स्टेबल रहन, जुनसुकै सब्सटेन्सको नेचर त स्टेबल रहन खोज्ने हुन्छ कि अनस्टेबल? स्टेबल रहन खोज्ने हो। यहीँनिर आयो नि त्यो कुरा, यहीँनिर हेर त तिमीहरूले सामान्य कुरा ल बुझ। हो, स्टेबल रहन त न्युट्रोन र प्रोटोनको रेसियो बराबर आउनु पर्यो, न्युट्रोन इक्वल्स टु प्रोटोन बराबर हुनु पर्यो। त्यो हुने बित्तिकै न्युट्रोन ग्रेटर देन प्रोटोन छ भने अब न्युट्रोन धेरै छ भने त न्युट्रोन केमा कन्भर्ट भएर इक्वल हुनु पर्यो? भाइ बहिनी लेख त, न्युट्रोन र प्रोटोनको नम्बर बराबर हुनलाई न्युट्रोन धेरै छ प्रोटोन थोरै छ भने न्युट्रोन इलेक्ट्रोनमा नभन न एकैछिन प्रेरणा तिमी। हो, अब यो न्युट्रोन धेरै छ प्रोटोन भन्दा भने न्युट्रोन केमा कन्भर्ट हुनु पर्यो भाइ पनि? न्युट्रोन केमा कन्भर्ट हुनु पर्यो? प्रोटोनमा। न्युट्रोन प्रोटोनमा कन्भर्ट भएर इक्वल धेरै छ प्रोटोनमा हुन खोज्दा प्रोटोन सँगसँगै फेरि त्यहाँनिर त्यो प्रोटोन त चार्ज भयो, पोजिटिभ चार्ज, त्यसलाई ब्यालेन्स गर्ने एउटा पार्टिकल त निस्क्यो नि त त्यहाँनिर, अनि त्यो इलेक्ट्रोनसँग रिजेम्बल गर्ने पार्टिकल निस्क्यो। त्यो इलेक्ट्रोन भनेको यहीँनिर याद गर के, बाहिर एटममा भएको इलेक्ट्रोन निस्केको होइन के my dear students, बाहिर जुन अर्बिटमा भएको इलेक्ट्रोनहरू होइन, न्युक्लियर डिजिन्टिग्रेसनबाट इलेक्ट्रोनसँग रिजेम्बल गर्ने पार्टिकल निस्क्यो भने यस त्यहाँ भन त, इलेक्ट्रोनसँग रिजेम्बल गर्ने हो। यसरी त्योसँग प्रोपर्टी म्याच हुने। फेरि ठ्याक्कै ए बाबा न्युक्लियसबाट इलेक्ट्रोन कसरी आयो भन्न नबुझ के है। हो, अब एन्टी न्युट्रिनो त ना यस्तो हो नि भाइ बहिनीहरू, अनि यहाँ थोरै मासमा फरक पऱ्यो भने त्यो मास केमा कन्भर्ट हुन्छ? इनर्जी। त्यो इनर्जीलाई नै एन्टी न्युट्रिनो भन्ने गरेको छ। अब यति भएपछि नचुक्यौ है, अब नचुक्यौ त यति जान है। हो, इलेक्ट्रोन जतिको electron like particle, beta particle भनेको इलेक्ट्रोनसँग म्याच गर्छ। हो, बिटा पार्टिकलको ठ्याक्कै इलेक्ट्रोन भन्ने होइन, इलेक्ट्रोनसँग म्याच गर्ने पार्टिकल हो। ल होइन, यो भयो। जस्तै आउटर अर्बिटमा भएको इलेक्ट्रोनलाई फुत्त निकालेको होइन भाइ बहिनीहरू, यहाँ कुरो के हो भन्दा इलेक्ट्रोनसँग जस्तै यति बुझ न, न्युट्रोनको नम्बर धेरै छ भने त न्युट्रोन अनि स्टेबल हुन के हुनु पर्यो? स्टेबल हुन के हुनु पर्यो? स्टेबल हुन न्युट्रोन जति न्युट्रोन प्रोटोनमा कन्भर्ट भएर न्युट्रोन र प्रोटोन बराबर हुन खोज्यो नि न्युक्लियस। न्युट्रोन र प्रोटोन बराबर हुनको लागि अब न्युट्रोन के भयो त प्रोटोनमा गयो, प्रोटोनसँग त चार्ज, अब त्यसलाई ब्यालेन्स गर्न इलेक्ट्रोनसँग रिजेम्बल गर्ने अर्को पार्टिकल आयो, यसको पार्टिकल, अनि मास थोरै केही फरक पर्यो, त्यो फरक इन मास इनर्जीमा गयो। एन्टी न्युट्रिनो भनेको इनर्जी। भाइ प्लिज अब यति बुझ, यति जान्न, जसरी हुन्छ यति थाहा पाउनु पर्यो। सक्छौ अब यति जान्ने? यो त जान्नुपर्छ तिमीहरूलाई। न्युट्रोन र प्रोटोनको रेसियो ग्रेटर देन 1 छ भने न्युट्रोन, यो त एकदमै जान है, न्युट्रोन र प्रोटोनको रेसियो, न्युट्रोन र प्रोटोनको रेसियो ग्रेटर देन 1 छ भने त्यसबाट के निस्किन्छ? बिटा निस्किन्छ कि भनेको बिटा इलेक्ट्रोन निस्किन्छ कि पोजिट्रोन भनेर सोधिदिन्छ। अनि के भन्छौ त? हो, तिमीलाई यो जान्नु पर्यो, न्युट्रोन र प्रोटोनको रेसियो ग्रेटर देन 1 छ भने फेरि पोजिट्रोन भनेको छ एकजनाले, तिमी पनि यत्रो सिकाएँ मैले। न्युट्रोन र प्रोटोनको रेसियो न्युक्लियसमा न्युट्रोनको नम्बर प्रोटोनभन्दा धेरै छ भने त्यहाँबाट बिटा निस्किन्छ कि भनेको बिटा अथवा इलेक्ट्रोन निस्किन्छ कि पोजिट्रोन भन्यो भने त के भन्दैन? इलेक्ट्रोन भन्ने नि केटा हो है, पोजिट्रोन भन्ने होइन, इलेक्ट्रोनको एन्टिपार्टिकल पोजिटिभ। यति भनेपछि योभन्दा धेरै अनावश्यकतिर नजाउँ है त। अनि फेरि यदि न्युक्लियसमा भाइ बहिनीहरू यस्तो छ भने फेरि प्रोटोन र न्युट्रोनको रेसियो ग्रेटर देन 1 भएको कुनै न्युक्लियस छ भने अबको अवस्थामा कुरा गरौँ न भाइ बहिनी, अब कुरा गरौँ न यहाँनिर। अब यसमा प्रोटोन ग्रेटर देन न्युट्रोन छ भने अब proton, if proton is greater than, if number of proton is greater than, number of proton is greater than the number of, greater than the number of neutron, the number of neutron, number of proton is greater than number of neutron छ भने भाइ पनि यहाँ क्लियर भयो त, यहाँ क्लियर भयो त। अब सुन है त, अब तिमीहरू आफै भन्न सिका के प्रोटोन ग्रेटर देन धेरै छ ल, प्रोटोनको नम्बर, प्रोटोन अब केमा कन्भर्ट हुनु पर्यो यति भन न पहिला, इजी यहाँ जाऊ के प्रोटोन केमा कन्भर्ट हुनु पर्यो? न्युट्रोनमा। यस, न्युट्रोनमा कन्भर्ट गर्नु पर्यो, सबैलाई थाहा भयो ल, प्रोटोन न्युट्रोनमा कन्भर्ट गर्नु पर्यो। प्रोटोन त पोजिटिभ चार्ज हो नि भाइ बहिनीहरू, प्रोटोन पोजिटिभ चार्ज हो भने न्युट्रोन चार्जलेस हो। यसलाई ब्यालेन्स गर्न अब के चाहियो के चाहियो के यसलाई ब्यालेन्स गर्न? ल नि त भन त, इजी छ त।
यसलाई ब्यालेन्स गर्ने, या त यता चार्ज छ यता चार्ज छैन न्युट्रनमा हो भनेपछि के चाहियो त? अनि पोजिटिभ चार्जै चाहिएन केटा हो, के भएको तिमीहरू? पोजिटिभ चार्ज भनेको इलेक्ट्रोनको एन्टी पार्टिकल के भयो? इलेक्ट्रोनको एन्टी पार्टिकल के हुनु पर्यो भन न? पोजिट्रोन। यस, यो हो नि त केटा, बिटा प्लस लेखे मैले। बिटा प्लस भनेको यो पोजिट्रोन, अनि पोजिट्रोनको फुच्चे पार्टिकल के आउँछ त्यो डिफरेन्स इन मास पोजिट्रोन बन्दाखेरि, यदि इलेक्ट्रोन बन्दाखेरि एन्टी न्युट्रिनो आउँछ अथवा बिटा बन्दाखेरि एन्टी न्युट्रिनो आउँछ। पोजिट्रोनमा कन्भर्ट भयो भने के आउँछ त? इनर्जी न्युट्रिनो आउँछ, एन्टी पार्टिकल हो नि त दुइटै। भनेपछि यसरी हो, यसबाट एन्टी यो न्युट्रिनो आउँछ। यति जान न, यो जानेपछि तिमीलाई केही गाह्रै छैन नि भाइ बहिनी, my dear students. हो सर, एटममा प्रोटोन भन्दा धेरै न्युट्रोन धेरै हुने होइन, एटममा प्रोटोन भन्दा धेरै न्युट्रोन त्यो के हुन्छ भनेको त यही डिफरेन्स हो, त्यो डिफरेन्स भएर न्युट्रिनो आएको हो, यस आएको हो। भनेपछि अब पक्का क्लियर भयो है। स्पिकर युज, स्पिकरै गरिरहेको छु त मैले, हेर त स्पिकर युज हो, अर्को युज गर एकै सेकेन्ड ल। साउन्ड क्लियर आएको छैन र? क्वेसन त मजाले सोध्छ नि, क्वेसनमा त यस्तो हुन्छ, यी सबै क्वेसन हुन् भाइ बहिनीहरू, यहाँ फरक आउने भनेको त यी सबै क्वेसन त हुन् नि। अब यी सबै क्वेसन हुन् नि भाइ बहिनीहरू, के भएको तिमीहरू क्वेसन गराउन्न अरे, सबै एभ्री पार्ट क्वेसन हो। ल न्युट्रिनो नलिँदा हुँदैन, नलिँदा हुँदैन भन्छ। अनि त्यो फरक मास केमा गयो? इनर्जीमा गयो। इनर्जी गयो भने के हुन्छ? ल पास्ट क्वेसन सोध्छ भन्ने हुँदैन भाइ बहिनीहरू, सोध्न पनि सक्छ नसोध्न पनि सक्छ। फिजिक्समा कन्सेप्ट क्लियर गर्ने हो के यसा नाच्थ्यौ मजाले ढुक्कले पढ न। कतिपय कोर्स के भनेर आत्तिरहेको छन्, चिन्ता किन गरेका छौ तिमीहरू? अनि अहिले हतार गरेर सकाएपछि रिभिजनमा पो फास्ट दिनको एउटा टपिक सक्ने हो त, अहिले त मजाले डिटेल बुझ्दै जाने हो भाइ बहिनीहरू है। ल इलेक्ट्रोनको ठाउँमा बिटा माइनस लेख्न पाइन्छ भाइ बहिनीहरू, पाइन्छ पाइन्छ पाइन्छ, यहाँ त किन पाइँदैन, मजाले पाइन्छ नि, यहाँ पाइन्छ है। ल ल अब त्यसपछि यहाँनिर यति बुझौ, जस तिमीलाई क्वेसन यसरी सोध्छ है, कुनै पनि स्टेबल यस्तो हुन्छ, स्टेबल कति बेला हुन्छ? न्युट्रन र प्रोटोनको रेसियो 1 छ भने स्टेबल हुन्छ। अनि neutron greater than proton, neutron greater than proton भयो भने पनि unstable, proton greater than neutron भयो भने पनि अनस्टेबल हुन्छ। अनि न्युट्रन अब इक्वल हुन न्युट्रन केमा कन्भर्ट हुन खोज्छ? टु मच इजी छ त न्युट्रन, अब इजी छ, के हुने भयो त है? ल अब त्यसबाट न्युट्रन ग्रेटर देन प्रोटोन छ भने न्युट्रन केमा कन्भर्ट हुने? प्रोटोन। अनि प्रोटोनमा कन्भर्ट भइसकेपछि यहाँ पोजिटिभ चार्जलाई ब्यालेन्स गर्न इलेक्ट्रोनसँग रिजेम्बल गर्ने बिटा पार्टिकल निस्क्यो, सँगसँगै एन्टी न्युट्रिनो आयो भनेर बुझ न, केही छैन त, सिम्पल छ त, अति नै सिम्पल छैन? ल हेर, अनि प्रोटोन धेरै छ, इजी, तिमीले केही सोध्नै पर्दैन। यदि कुनै पनि म्याटरमा न्युक्लियसमा प्रोटोन ग्रेटर देन न्युट्रोन छ भने प्रोटोन केमा कन्भर्ट हुनु पर्यो? केही प्रोटोन न्युट्रोनमा कन्भर्ट भएर इक्वल हुनु पर्यो, इजी छ। अनि यो आइसकेपछि सँगसँगै यहाँ पनि के आउँछ? अब प्रोटोनको पोजिटिभ चार्ज छ, यसमा चार्जलेस, चार्ज ब्यालेन्स गर्न के चाहियो? पोजिट्रोन चाहिएन त, पोजिट्रोन। अनि पोजिट्रोन सँगै के आउँछ भने मैले एन्टिन्युट्रिनो। यति इजी छ, सिम्पल लजिक छ, टु मच सिम्पल, के के न लेन्दी बनाएर नपढ के यसलाई। यस कुरो बुझौ, एकदम इम्पोर्टेन्ट पनि छ है, जान है। त्यही यतिको सोधिदिन्छ, जस्तै क्वेसनले के सोधिदिन्छ भन्दा if the neutron number of neutron is greater than proton then it gives के दिने भयो तेर त? Number of proton greater than is number of neutron greater than proton भयो भने के दिने भयो? बिटा पार्टिकल दिने भयो। बिटा पार्टिकल सँगसँगै जोडिएर के आउँछ सम्झिने? एन्टिन्युट्रोन आउँछ। कति इजी, कति इजी है। हो यसरी न्युट्रन बढी हुँदा पोजिटिभ चार्ज आयो अनि न्युट्रल बनाउन नेगेटिभ गरेको होइन, हो गरेको त्यही हो बाबु, तर त्यस्तो भइदिन जान्छ कि, त्यही भएर त रेडियो एक्टिभ डिसइन्टिग्रेसन हुन गएको हो नि त है। ल।
ल अब सुन, त्यसपछि अब गामामा जाउँ न हामी, गामा डिकेमा। ल सुन, तिमीले यो पनि गामा डिकेमा अब के बुझ भन्दा गामा डिकेमा भाइ बहिनीहरू, जस्तै मैले तिमीलाई एटोमिक स्ट्रक्चर पढाएँ नि है, प्रोटोन धेरै हुँदा न्युट्रिनो आयो, एन्टी न्युट्रिनो आयो, यस्तै जान के है। अब यसलाई सर बिटा प्लसलाई ई प्लस लेख्न मिल्छ? मिल्छ, लेख्न मिल्छ, लेख न के फरक, ई पोजिट्रोन भनेर पढ्ने पढ्दाखेरि मिल्छ किन भन्ला। ल अनि सुन न, गामा डिके भनेको यस्तो हुन्छ क्या भाइ। फेरि गामा कसरी हुन्छ भन्दा एटोमिक इनर्जी लेभल, एटोमिक इनर्जी लेभलमा चेन्ज आयो भनेर पढ्यौँ नि हामी। एटोमिक इनर्जी लेभलमा किन चेन्ज आयो भन्दा जब इलेक्ट्रोन एक्साइट भयो, बम्बार्ड भयो, इलेक्ट्रोन एक्साइट र बम्बार्ड भइसकेपछि त हायर इनर्जी लेभलमा जम्प हुन्छ अनि एटोमिक इनर्जी लेभल चेन्ज हुन्छ। त्यस्तै झैँ यहाँ पनि न्युक्लियसको इनर्जी लेभलमा चेन्ज आउँछ अरे क्या एक्साइटेसनले गर्दा, न्युक्लियर इनर्जी लेभलमा चेन्ज आउँछ अरे भाइ बहिनीहरू। अनि न्युक्लियर इनर्जी लेभलमा किन न्युक्लियसमा पनि त एक्साइटेसन हुने भयो नि त केही न केही कन्डिसनले गर्दा, त्यो न्युक्लियर इनर्जी लेभलमा जुन चेन्ज आयो, जस्तै न्युक्लियर इनर्जी लेभलमा जुन चेन्ज आयो भाइ बहिनीहरू, त्यो चेन्ज भनेको जस्तै यस्तो भइदियो। ल यहीबाट बुझ न। ल यहाँनिर अब तिमीहरूले के बुझ भन्दा यसरी बुझ्ने के, अब यस्तो भइदियो 27 कोबाल्ट ल 60 छ भाइ बहिनीहरू, यसले एउटा बिटा निकाल्यो। ल बिटा निकाल्यो, बिटा निकाल्यो भने यो के हुन्छ ल भन त। बिटा निकाल्यो भने के हुन्छ भाइ बहिनी, तिमीहरूले एकदमै भन्न सिक त, आफै ट्राई गर त। ल तिमीहरूले नि भन्न सिक त, बिटा निकाल्यो भने के हुन्छ? तिमीहरू हावा निस्क्यौ यार। अनि बिटा हुँदा त Z1 ले जोडिन्छ भनेको होइन हो। सनाए गुड, मेरी भेरी गुड हो नानु, यसरी पढ ल ठिक। आयुष्माले पनि ठिक गर्यौ। अनि तिमीलाई पटेललाई पख न, घर आएर पिट्छु अब। अनि 26 हुन्छ पटेल, त्यही सिकाएँ मैले तिमीलाई। दुईटा पटेल छौ, आनन्द पटेल है। ल अब यहाँनिर कुरा के भयो भन्दा अनि कोबाल्ट के भन्छ, मास नम्बरमा चेन्ज आउँदैन, 60 हुन्छ, अनि जेड त 28 हुन्छ भनेपछि अनि त्यसको इनर्जी न्युक्लियर इनर्जी लेभलमा चेन्ज आयो क्या आएन? न्युक्लियर इनर्जी लेभलमा चेन्ज आयो नि त भाइ बहिनीहरू। किन हेर त, बिटा निस्केपछि बिटा निस्किनु भनेको त उसको न्युक्लियर इनर्जी लेभलमा चेन्ज आयो क्या? न्युक्लियरमा चेन्ज आयो नि त, अघि जति थियो त्यति भयो कि भएन हेर न, न्युक्लियरमा त चेन्ज आयो, प्रोटोनको नम्बर बढ्यो अथवा प्रोटोनको नम्बरमा चेन्ज आयो भनेपछि न्युक्लियर इनर्जी लेभलमा चेन्ज आयो। अनि त्यो न्युक्लियर इनर्जी लेभलमा आउने चेन्जले भाइ बहिनीहरू रेडिएसन इमिट गर्छ अरे। के रेडिएसन इमिट गर्छ? के इमिट गर्छ अरे? डिके र इमिसनमा के फरक? डिके भनेको टुक्रिने, इमिसन पनि त्यही बुझ न, उस्तै उस्तै। ल अब हेर यसमा आउँछ, अनि यहाँ चाहिँ मेगा इलेक्ट्रोन भोल्ट लेभलको इनर्जी आउँछ अरे के भाइ बहिनी, एमइभी, मेगा इलेक्ट्रोन भोल्ट लेभलको इनर्जी, मेगा इलेक्ट्रोन भोल्ट लेभलको इनर्जी, यो लेभलको इनर्जी आउँछ अरे। त्यो इनर्जी भनेको हेर त E equals to hc by lambda, E equals to hc by lambda. भाइ पनि यहाँ बुझ, E equals to hc by lambda. अनि एच भनेको तिमीहरूलाई थाहा छँदैछ नि भाइ। अनि वेभ लेन्थ निकालौँ के यहाँबाट, एचसी बाई ल्याम्डा भाइ पनि। अनि ल्याम्डा इक्वल्स टु के हुन्छ? एचसी बाई ई भयो। अनि एच भनेको 6.64 into 10 to the power minus 31, C भनेको 3 into 10 to the power 8 है। अपन इनर्जी कति? 1 mega electron volt. Mega electron volt भनेको 10 to the power 6 अनि इन्टु अनि इलेक्ट्रोन 1.6 into 10 to the power minus 19 छ नि भाइ बहिनीहरू, मेगा इलेक्ट्रोन भोल्ट है। अब यो इनर्जी तिमीहरूले अब यो क्यालकुलेसनतिर त नलगाऊ है, आफ्नो साउन्ड बढाउ हल्का। अनि किन सुनिरहेको छैन, मेरो साउन्ड सुनिरहेको छैन र? सर तपाईँ आफ्नो साउन्ड हल्का बढाउनु न, योभन्दा त कति चिच्याउँ र हो, तिम्रो डिभाइसको साउन्ड बढाउन हो, कसले हो? ल रोक्सार, अनि डिभाइस सानो बनाउने अनि साउन्ड गर्नु भने भनेको छ मलाई। ल मैले त चिच्याउन सक्नेसम्म चिच्याएको छु त। ल अब हेर, इनर्जी 1 कसरी आयो होइन कि यसबाट energy level 1 mega electron volt लेभलको इनर्जी लेभलमा चेन्ज आउँछ के। यसले ल्याउने भनेको 1 energy mega electron volt energy त आउँछ त, रेडिएसन एमिट हुँदाखेरि इनर्जी आउँदैन त। ल हो, मुक्का हान्नु हो, मुक्कामा हान्नुहोस् भनिदिएको छ मलाई, ठिक छ। अब यस्तो भइदियो, यहाँबाट अब इनर्जी लेभलमा चेन्ज। अनि यो जुन वेभलेन्थ आउँछ नि भाइ बहिनीहरू, this wavelength resembles to this lambda. यो ल्याम्डा केसँग रिजेम्बल गर्छ? This lambda resembles to the wavelength of gamma radiation, gamma radiation को वेभलेन्थसँग रिजेम्बल हुन्छ। त्यही भएर यसलाई गामा निस्क्यो भनेको के यसरी हो के कुरो। ल तिमीले तिनटामा यसरी बुझ त, अल्फा निस्किन के हुनु पर्यो सर? खासै अल्फा त सोधा हुँदैन, अल्फा निस्किन के हुनु पर्यो? ल सर र भन त एकचोटि। अल्फा निस्किनको लागि के हुनु पर्यो भनेदेखि भाइ बहिनीहरू, हेलियम निस्किने भनेको प्यारेन्ट सोर्सको मास नम्बर डटरको भन्दा बढी हुनु पर्यो। प्यारेन्ट सोर्सको मास नम्बर डटरको भन्दा बढी हुनु पर्यो अल्फा निस्कनलाई। ल अनि त्यसपछि इको भ्यालु कसरी आयो? इको भ्यालु त कसरी आयो भन्नेतिर नजाऊ, यो 1 मेगा इलेक्ट्रोन भोल्ट लेभलको इनर्जी लेभल आउँछ भनेको छ के। यो एटमिक जुन इनर्जी लेभलमा चेन्ज आयो नि, यो चेन्ज आउँदाखेरि यही 1 मेगा इलेक्ट्रोन भोल्ट लेभलको इनर्जी रिलिज गर्छ। किन मैले भने नि तिमीहरूलाई, जस्तै एटमिक स्ट्रक्चरमा पढेको बुझेनौ, एटमिक स्ट्रक्चरमा हाइयरबाट लोवरमा आउँदा यसले इनर्जी रिलिज गर्छ, हाइयरबाट लोवर इनर्जी रिलिज गर्छ, त्यो इनर्जी रिलिज भनेको अनि हो। त्यही भएर अब यहाँ पनि के भयो भन्दा यस्तो भनेको छ कि जब यसमा न्युक्लियर बिटा निस्क्यो अनि न्युक्लियर इनर्जी लेभलमा चेन्ज आयो, त्यो चेन्ज भएको nuclear energy level, change in nuclear energy level केमा गयो त? मेगा इलेक्ट्रोन भोल्ट इनर्जीको लेभलमा E equals to HC by lambda. यहाँबाट ल्याम्डा क्यालकुलेट गर्न नजाऊ के पर्दैन है। अब त्यसपछि अब गामा इक्वल्स टु के भयो त? एचसी बाई ई, एच भनेको 6.64 into 10 to power a minus 34 अनि 3 इन्टु 10 पावर यो गर्दाखेरि अनि मेगा भनेको 10 टु the power 6 हो, अनि इलेक्ट्रोन भोल्ट भनेको 1.6 इन्टु 10 पावर माइनस 19 हो, नझुक्याउ न। यो गर्दाखेरि योबाट जुन वेभलेन्थ आउँछ नि भाइ बहिनीहरू, त्यो वेभलेन्थ भनेको केसँग इलेक्ट्रोम्याग्नेटिक सिरिजको कुनको वेभलेन्थसँग म्याच हुने आयो? हो। अब अल्फा निस्किँदा नि गामा निस्किन सक्छ नि, चान्स बाई चान्स, यो त भनेको छु नि मैले, जे पनि हुन सक्छ नि। यो त यो यति बेला यो निस्क्यो भन्ने कुरा त छैन नि। अल्फा र बिटा आपसे आप एक साथ निस्किँदैन, कुरा यही हो। अल्फा म्याटर अफ चान्स हो नि यो। यस, अब यसरी बुझ, अब अल्फा बिटा गामा, ल यसमा तिमीलाई अरू केही चाहिएन के, कुनै यो लफडा यो क्यालकुलेसनतिर नजाऊ के। मैले के मात्र तिमीलाई सिकाउनु खोजा भन्दा, मैले सिकाउनु खोजेको पोइन्ट के भन्दा अल्फा निस्किँदा के हुनु पर्यो? अल्फा निस्किँदा डट प्यारेन्ट न्युक्लियसको इनर्जी के हुनु पर्यो त? प्यारेन्ट न्युक्लियसको एटमिक मास नम्बर डटको भन्दा बढी आउनु पर्यो, हुनु पर्यो। अनि बिटा निस्केर न्युक्लियर इनर्जी लेभलमा चेन्ज आउनु पर्यो। न्युक्लियर इनर्जी लेभलमा चेन्ज आउने कसरी भन्दा ल बिटा निस्किने बित्तिकै त्यहाँ न्युक्लियर इनर्जी लेभलमा चेन्ज आयो क्या आएन? अनि अल्फाले पनि त न्युक्लियर इनर्जी लेभलमा चेन्ज ल्याइदिन्छ नि भाइ बहिनीहरू, के भएको तिमीहरू ल्याइदिन्छ नि। हो, अल्फा निस्कँदा पनि हुन सक्यो, बिटा निस्किँदा पनि हुन सक्यो नि त गामा। हो, अब यसमा एटमिक इनर्जी लेभल र न्युक्लियर इनर्जी लेभल अलिकति फेरि एटमिक इनर्जी लेभल त हामी पढिसक्यौँ एटमिक स्ट्रक्चरमा। अनि यस्तो भयो नि भाइ बहिनीहरू, यहाँ बिटा निस्किने बित्तिकै अनि कोबाल्टको न्युक्लियर इनर्जी लेभल सेम रह्यो कि चेन्ज भयो? मलाई यति भन्देऊ त, बिटा निस्किँदा अथवा अल्फा निस्किँदा, बिटा निस्किँदा अथवा अल्फा निस्किँदा एटम न्युक्लियसको इनर्जी लेभल सेम रह्यो कि चेन्ज भयो? चेन्ज भयो। अनि इनर्जी लेभलमा चेन्ज आउने बित्तिकै त्यसले रेडिएसन इमिट गर्यो भन्छ, त्यो रेडिएसन आउँछ। हो, त्यो रेडिएसन भनेको मेगा इलेक्ट्रोन भोल्ट लेभलको इनर्जीको आउँछ। त्यो चाहिँ कुनको वेभलेन्थसँग म्याच खान्छ रे? इलेक्ट्रोम्याग्नेटिक सिरिजमा कुनको वेभलेन्थसँग म्याच खान्छ रे?
गामा हो, त्यही भएर यसलाई गामा भनेको। अनि तिमीलाई मैले भने नि त बिटा इलेक्ट्रोन निस्किन्छ भन्छौ नि, बिटा के फुत्त इलेक्ट्रोन निस्केको हो र? यति भन त ल, बिटा निस्क्यो भन्छौ नि, बिटा निस्क्यो मतलब इलेक्ट्रोन फुत्त बाहिर अर्बिटको इलेक्ट्रोन फुत्त निस्केको हो त? होइन। के हो त कुरो? के हो त कुरो? के हो भन्दा त्यहाँ न्युक्लियर इनर्जी लेभलमा चेन्ज आउनाले number of neutron greater than number of proton हुँदा के भयो त? चार्ज न्युट्रोन धेरै छ भने त्यो प्रोटोनमा कन्भर्ट हुन खोज्यो, प्रोटोन धेरै छ भने त्यो न्युट्रोनमा कन्भर्ट हुन खोज्यो। अनि त्यसरी कन्भर्ट हुँदा त्यहाँ चार्ज ब्यालेन्स गर्नलाई एउटा चार्ज पार्टिकल त आउनु पर्यो नि, केही न केही पार्टिकल। त्यो पार्टिकल केसँग रिजेम्बल गर्ने टाइपको पार्टिकल आयो ल मलाई भनिदेऊ त। ए भाइ बहिनीहरूलाई सुन न, न्युट्रोन ग्रेटर देन प्रोटोन छ भने न्युट्रोन केमा कन्भर्ट गर्नु पर्यो? प्रोटोन। प्रोटोनमा कन्भर्ट गरे प्रोटोनको त पोजिटिभ चार्ज हुन्छ, अनि प्रोटोनमा कन्भर्ट हुन त्यसलाई ब्यालेन्स गर्ने एउटा पार्टिकल त चाहियो नि, के चाहियो? केही न केही पार्टिकल त त्यहाँ इमिट हुनु पर्यो नि। त्यो पार्टिकल भनेको इलेक्ट्रोन, इलेक्ट्रोन लाइक पार्टिकल हो। ठ्याक्कै इलेक्ट्रोनै भयो नभन न, यही त हो नि मेरो कुरा हो। यसरी इलेक्ट्रोन को क्यारेक्टर म्याच हुने पार्टिकल आयो, यो हो नि कुरा। तिमीलाई अहिलेसम्म भरममा छौ के तिमीहरू? न्युक्लियसबाट पनि इलेक्ट्रोन फुत्त निस्क्यो, होइन, यो होइन, यो होइन है। क्लियर भयो कि भएन यति भन त? यस हो, अब यति क्लियर यति। अनि यसमा गामाको कुरा के रह्यो? गामाको कुरा भन, गामाको कुरा भन त। गामाको कुरा सब क्लियर भयो है। क्लियर नभएकोले मलाई सोध, केही छैन त्यहाँनिर। बिटा इमिट हुँदा एटमिक नम्बर बढ्छ भने कोबाल्टको ठाउँमा निकेल लेख्ने नि पर्दैन, त्यो लेख्न त्यता नजाऊ न, अहिले चाहिएन। अनि मास नम्बर सेम हुन्छ, आइसोटोप बन्छ, इनर्जी लेभलमा चेन्ज आउँछ, किन निकेल लेख्न पर्यो हात तिमीलाई? गामाको कुरा के हो भन्दा गामाको कुरा जब त्यही न्युक्लियस त त्यही नै हो नि त, यो न्युक्लियसमा यसले बिटा निकाल्यो, बिटा निकाल्ने बित्तिकै अब के भयो त्यसको न्युक्लियर इनर्जी लेभलमा चेन्ज आयो। न्युक्लियर इनर्जी लेभलमा चेन्ज आउँदाखेरि यसले केही न केही इनर्जी रिलिज गर्छ। त्यो इनर्जीले गर्दा त्यसको वेभलेन्थ केसँग म्याच हुन्छ, केसँग म्याच हुन्छ? सबै न्युक्लियसभित्र हो यो, सबै न्युक्लियस। किन रेडियो एक्टिभिटी भनेकै न्युक्लियर फिनोमिना भनेर मैले सुरुमै सिकाएको छु। भाइ बहिनी योभन्दा बढी बोलाउँ कि अब नबोलाउँ भन? ल अब सक्छ होला, यति बुझ, अब भयो, योभन्दा बढी नबोलाउँ। जस्ट डिटेल बुझ के कुरा यो हो क्या है। मास्टरै भयो भने फिजिक्सको त खत्रै टप, तिमीहरू त मार्केटका अरू मास्टरभन्दा तिमीहरू खतरा मास्टर बनिसक्छौ नि मैले पढाइसकेपछि त, होइन? हो ल ल यसरी बुझ्ने। कहाँ कसलाई यो थाहा गर्छन् यी त कि त फिजिक्स नै पढेकालाई पो आइडिया हुन्छ, यी बेकारी मार्केटका टिचरहरूलाई यो थाहा हुँदैन हेर, यिनीहरूले ए भनिदिन्छन् ऊ भनिदिन्छन् गरिदिन्छन्। ल जस अब कुरा यति थाहा भयो है। ल जस अब यति बुझिसकेपछि ल अब यति कुरा आइसकेपछि सुन न, अब यहाँनिर कुरा बुझौ नि, यति भयो भनेपछि अब अल्फा बिटा गामाको कुरा बुझ, अनि यो स्टेबिलिटीको कुरा, स्टेबिलिटी कुरा यो बुझ्नुपर्छ भाइ, यो त जान्नुपर्ने पोइन्ट छ के। ल अब यति गर्न सकिहाल्छौ। अनि मैले तिमीलाई यहाँ भने नि पोइन्ट भाइ पनि अब यो गर्न सकिहाल्छौ। जस्तै यसमा हेर, जस्तै युनिट अफ रेडियो एक्टिभिटी जान त भाइ पनि, युनिट जान त, युनिट पनि एकदमै इम्पोर्टेन्ट छ क्या रेडियो एक्टिभिटीको। युनिट अफ रेडियो एक्टिभिटी, radio एक्टिभिटीको unit भाइ बहिनीहरू यस्तो हुन्छ। रेडियो एक्टिभिटीको जनरली काउन्ट रेटमा गरिन्छ के, काउन्ट रेटमा कुरा गरिन्छ। त्यो काउन्ट रेटको के हुन्छ भन्दा भाइ बहिनीहरू 1 डिजिन्टिग्रेसन पर सेकेन्ड, एक सेकेन्डमा एउटा त्यो डिजिन्टिग्रेसन आयो नि, एक सेकेन्डमा एउटा डिजिन्टिग्रेसन, जति डिजिन्टिग्रेसन आयो डिजिन्टिग्रेसन, यसलाई यही टर्ममा भनेको भएर यसलाई डिपिएस भनिन्छ। डिपिएस, डिपिएस, डिपिएस एउटा डिजिन्टिग्रेसन पर सेकेन्डमा यसको युनिट लिइन्छ, डिजिन्टिग्रेसन पर सेकेन्ड। यसैलाई नै ब्याकुरेल पनि भनिन्छ भाइ बहिनी, एउटा ब्याकुरेल भन्ने गरेको छ। त्यही भएर 1 DPS equals to 1 DPS equals to भाइ बहिनीहरू 1 ब्याकुरेल, 1 ब्याकुरेल, 1 ब्याकुरेल। एउटा यो जान्नै पर्यो यसको युनिट है। 1 DPS equals to 1 becquerel हुन्छ रे। त्यसरी नै भाइ बहिनीहरू अर्को के पनि बुझ, रदरफोर्ड भन्ने छ क्या अर्को, 1 रदरफोर्ड, 1 रदरफोर्ड, किन रदरफोर्ड आरडी भनेको मैले रदरफोर्ड लेखेँ है। 1 रदरफोर्ड इक्वल्स टु कति डिपिएस थाहा छ भाइ बहिनीहरू? जान्नुपर्छ। 1 Rutherford equals to yes good 10 to the power 6 DPS, 10 to the power 6 DPS, अथवा यो पनि भन्न सकियो अर 10 to the power 6 BQ पनि त भन्न पाइयो नि, पाइएन? 10 to the power 6 DPS or 10 to the power 6 BQ भन्न पाइयो कि पाइएन? यति बुझौ भाइ पनि, यति बुझौ, पाइयो है। त्यसरी नै अब तिमीहरूले अब यहाँ के अर्को पनि एउटा एकदमै पपुलरली युनिट, धेरै ठाउँमा पपुलर अथवा कमनली युज, मजाले युज गर्ने युनिट भनेको क्युरी छ क्या भाइ बहिनीहरू। क्युरी सिआई, क्युरी, ल क्युरीलाई सिआई, क्युरीलाई सिम्पली सिआईले डिनोट गरियो। 1 क्युरी इक्वल्स टु कति थाहा छ भाइ बहिनीहरू? 1 curie equals to 1 curie, 1 curie equals to भाइ बहिनी यो जान्नु पर्यो है, 3, यस ठिक लेखाएको छु तिमीहरूले। 1 curie equals to 3.7 into 10 to the power 10 DPS, 10 to the power 10 DPS, अथवा यति नै बिक्युरेल पनि त ब्याक्युरेल भन्न पाइयो नि, or 3.7 into 10 to the power 10 becquerel. यति तिनवटा युनिट जाने। कहिलेकाहीँ त यही युनिट कन्भर्सन टाइपको पनि सोध्या हुन्छ के, भनेपछि ल यति ब्याक्युरेल बराबर यति यस्तो छ, यति क्युरी बराबर यति यो हो भनेपछि कति होला। जस्तै ल 3 इन्टु यसमा 3 into 10 to power 6 becquerel बराबर how much DPS भनेर सोधेको थियो एकचोटि, सुन्यौ? यस्तो सोधेको, जस्तै ठ्याक्कै त्यही न्युमेरिकल भ्यालु त मैले बिर्सेँ, जस्तै 2.1 into 10 to the power 10 to the power 10 becquerel equals to how much curie भनेर सोधा हुन्छ। गर्न सक्छौ? युनिटरी मेथड लगाऊ न है। हो यो जान्नु पर्यो, युनिटरी मेथड लगाऊ। ल एकचोटि सर यो नोट गरिहाल त, ल स्क्रिनसट भनिरहेको छु, ल फास्ट लिइहाल स्क्रिनसट, त्यो बेलासम्म एक घुट्की पानी खाइहालेँ। ल भर्दैन पोइन्ट केही पनि चाहिँदैन यति। ल अब यो त गर्न सकिहाल्छौ है। ल अब यो आइसकेपछि भाइ बहिनीहरू यसमा सुन त, अनि यस्तो पनि गर्न सकियो क्या यसलाई रे, यसमा एक्टिभिटी पनि भनिन्छ क्या। जस्तै एक्टिभिटीको कुरा गर्यो भने सिमिलरली त्यही युज गरेर के केही तनाव नल्याउ त। जस्तै रेडियो एक्टिभ यन not भने जस्तो, यसमा यन यन not भने जस्तो कुरा के रह्यो भन्दा एसआई त यही भइहाल्यो नि बाबु, ल यही भइहाल्यो नि। ल डिपिएस एक्टिभिटी सुन त यस्तो भइदियो भाइ बहिनीहरू, एक्टिभिटी are लेखे पनि भयो, ए लेखे पनि भयो, A by A naught equals to भए पनि A by A naught equals to 1/2 को पावर एन भनेर लेख्न पाइयो। यही फर्ममा पनि क्यालकुलेट गर्न सकिहाल्छौ है, यो गर्न सकिहाल्छौ। अनि मासलाई पनि ए लम्बे तान यताउता उ गरिरहेको हुन्छ के। ल अब यसमा के भयो भन्दा सिधै अनि मासमा पनि M by M naught equals to M by M naught equals to 1/2 को पावर 1/2 को पावर एन भन्न पाइयो। यस्तो भइदियो। यहाँ के भयो भन्दा ए भनेको इनिसियल एक्टिभिटी, ए भनेको initial A naught initial activity, initial त्यो एक्टिभिटी भने पनि सिधै यही फर्ममा रिलेट गर्दै हो इनिसियल एक्टिभिटी। अनि ए भनेको activity after time T, activity after time T. अनि कुन इन्स्टेन्टमा इनिसियली स्याम्पल है, ल इनिसियली एम not, यसको स्याम्पल एम not छ, त्यसको मास केही समयपछि मास कति भयो त यम भनेपछि अब यसमा यति गर्न सकिहाल्यो, कुरो बुझ्यो? अब सकिन्छ हैन? हो, एक्टिभिटीलाई पनि यसरी डिल गर्न सकिन्छ, यसरी डिल गर्न सकिहाल्छौ, मजाले सक्छौ नि भाइ बहिनी, यसमा गर्न सक्छौ। अब क्वेसनै परेन, केही गर्नै परेन भाइ बहिनी, सिधै यसमा त यसरी दिन्छ कि अब तिमीले आफ्नै ठाउँमा, ओके मेरो स्पिकर ल मासमा पनि यसरी जान सकिहाल्यौ है भाइ बहिनीहरू। यो त यसमा त अब कन्फ्युजन छँदै छैन तिमीहरूलाई। ल पछाडिको स्लाइड, बिक्यू ब्याक्युरेल भनेको, बिक्यू भनेको 1 becquerel equals to 1 DPS, 1 becquerel equals to 1 DPS है। स्टेबिलिटी बेल्ट पढ्नु पर्दैन बाबु, चाहिँदैन चाहिँदैन चाहिँदैन, आवश्यक छैन। डिपिएस बिपिएस कहाँ लेखाएको छ मैले? बिपिएस भनेको छ। डिपिएस भनेको बाबु, डिपिएस भनेको disintegration per second, disintegration per second. ल अनि तिमीले यहाँबाट जान्नुपर्ने जिएम काउन्टरको बारेमा धेरै गफ लेख्न जानिराख्नु पर्दैन। जिएम काउन्टर के को लागि युज हुन्छ भन्ने चाहिँ जान है। जिएम काउन्टर भनेको युज डिभाइस, यति यसको स्ट्रक्चर पढ्न नलाग। Device use to detect the, device use to detect the radioactive, use to detect the radioactive disintegration, radioactive disintegration, radioactive disintegration detect गर्न, disintegration use device used to detect the radioactive disintegration, radioactivity हो न्युक्लियर रेडिएसन पनि भन्न सक्यो, अथवा nuclear radiation or nuclear radiation भनेकै यही हो कि न्युक्लियर रेडिएसन, न्युक्लियर रेडिएसन भन्ने बुझ है। यति जान। Use to detect GM, Geiger Muller counter, GM counter भनेको जिग्लर मुलर काउन्टर भन्छ क्या भाइ बहिनीहरू। ल ल सक्छौ सक्छौ? अब यसमा त यो जानिराख, त्यसपछि तिमीहरूले यहाँ थाहा पाउनु पर्ने भाइ बहिनीहरू, रेडियो एक्टिभिटीमा त योभन्दा बढी के नै पढ्छौ र भाइ बहिनीहरू, योभन्दा बढी पढ्नुपर्ने केही छँदै छैन। अब केही यसमा यस्तो भइदियो भाइ, प्रोपर्टिजहरू केही सब्सटेन्सहरू युज हुने सब्सटेन्सहरूलाई सर जान्न पर्यो। अब त्यस र युनिट त गर्न सक्छौ नि, युनिटलाई केयर गर है, युनिट पनि अलि बढी केयर गर। ओ अब यसमा कोबाल्ट 60 के को लागि युज हुन्छ भन त? कोबाल्ट 60, कोबाल्ट 60 के को लागि? ओ क्यान्सर, क्यान्सर ट्रिटमेन्ट। अनि आयोडिन 131 आयोडिन के को लागि युज हुन्छ भन त? यो त सर यो त आयोडिन भनेपछि सिधै थाइरोइड, यस थाइरोइड, यो थाहा भएन हैन। अनि एचजी के को लागि? HG, disorder in kidney and liver, Kidney लिभरको disorder detect गर्नलाई के हुन्छ? मर्क्युरी 203।
अब यस्तो बुझ, ब्रेन ह्यामरेजहरू हुन्छ नि, ब्रेन ह्यामरेजहरूको डिफ्रे केले गर्छ सर सम्झिने के ल लेख त। ब्रेन ह्यामरेज, ह्यामरेजको पोजिसन लोकेट। ल ल ल हेर्दैछु म तिमीहरूलाई। एउटा एन्सर ठिक आयो, good. Locate the position of chromium 51। अनि अर्को ल ब्लड सर्कुलेसनको भन त, blood circulation, good, yes, sodium to remove 24। Mainly यति आइसोटोप जस्तै ब्लड सर्कुलेसन, कार्बन 14 ले फोसिल प्लान्टको हो, यस, कार्बन डेटिङ। ल सक्छौ, मेन यति जान, यति जान्नु पर्यो यसको युज। आरबिसी को डिफिसियन्सीले गर्दा हुने भनिदिन्छ कहिलेकाहीँ, के होला थाहा? ल लेख त। आरबिसी को डिफिसियन्सीले गर्दा कज हुने मेन डिजिज, त्यो त रोग भनेको होइन, केले गर्ने? आरबिसी को deficiency, good, iron, yes, iron used to treat the deficiency of, to treat the deficiency of RBC। ल यति जान्नु पर्यो भाइ बहिनी, आरबिसी यति पनि टक्क के को लागि युज हुन्छन् भन्ने जान्नु पर्यो है। ल अब यसमा रेडियोएक्टिभिटी इक्विलिब्रियम भनेको थोरै जान्दछ भने यसरी बुझ्छ त, रेडियो एक्टिभ के होला? Radio active equilibrium, radio active equilibrium के होला? यस, कण्ठ गरेको छ पटेलले। यस्तो प्यारेन्ट जुन छ नि एक्टिभिटी, प्यारेन्ट न्युक्लियसको जति एक्टिभिटी छ डटर न्युक्लियसको पनि त्यति नै एक्टिभिटी। जुन रेटमा डिसइन्टिग्रेसन भइरहेको थियो नि प्यारेन्ट, डटर पनि त्यही रेटमा आयो भने यो कन्डिसनलाई नै के भन्ने? जस्तै प्यारेन्ट न्युक्लियस सर्टेन टाइममा जति डिसइन्टिग्रेसन भएको थियो, डटर न्युक्लियस पनि त्यति नै डिसइन्टिग्रेसन भए पनि it is called radioactive equilibrium. छोटोमा लेखौँ न, if the activity of parent nucleus, if the activity of parent nucleus is equal to the activity of daughter nucleus. Parent nucleus को activity र daughter nucleus को activity एउटै छ भने यसलाई हामी भन्छौँ रेडियोएक्टिभ इक्विलिब्रियम। यसबाट गर्दा के आउँछ थाहा छ भाइ बहिनीहरू? N1 lambda 1 equals to N2। अब त्यो E1 E2 गर्न लागि मैले नभए क्यापिटल एन लेखौँ न, N1 Lambda 1 equals to N2 lambda 2। यसलाई हाफ लाइफमा पनि लग्न सक्छौ, दुईटोको हाफ लाइफ हुने गरी यस्तो गर्न सकियो। N1 अनि ल्याम्डा 1 को ठाउँमा 0.693 by half life T half 1 equals to यसरी यो पनि गर्न पाइयो है भाइ बहिनीहरू। कहिलेकाहीँ सिम्पल टाइपको दिइहाल्यो भने यति पनि सम्झिने क्या है, सक्छौ? एउटा क्वेसन गरौँ न त। मेन थ्योरी त अब यति जान, रेडियो एक्टिभिटीमा योभन्दा बढी जान्नुपर्ने केही पनि छैन है। सूर्य भाइ भन।
सर, यो इक्विलिब्रियम, रेडियो एक्टिभिटी इक्विलिब्रियम भनेको बुझिनँ सर, कस्तो?
यस्तो भयो, जुन रेटमा त्यसको प्यारेन्टको डट डिके हुँदै हुँदै सानो हुँदै जाँदा पनि पहिला जुन रेटमा थियो पछि पनि त्यही रेटमै एक्टिभिटी चलिरहेछ। जस्तै ल मान 5 वर्षमा जति डिके भएको थियो अर्को त्यसपछिको 5 वर्षमा पनि त्यति नै डिके हुन गएछ भने त्यही टाइपको भने त इक्विलिब्रियम भनेको एउटा कन्सटेन्ट तरिकाले गयो है। आइसोबार आइसोडाइफरहरूलाई त हामीले न्युक्लियर फिजिक्समा पढौँला नि, अहिले किन यहाँ खोजौँ।
सर, यो टाइम बढ्दै जाँदा त रेडियो एक्टिभिटीको स्याम्पल घट्दै जाने होइन?
आइसोबार भनेको सेम हो, घट्दै जाने हो त, त्यही भएर त त्यो हुन्छ। इक्विलिब्रियम भयो भने एउटै रह्यो भने इक्विलिब्रियम भन्थ्यो नि भनेको त। जनरल ट्रेन्ड त घट्दै जाने हो नि, ढिलो हुने हो, तर पहिला जुन रेट थियो पछि पनि त्यस्तै भइरहेछ भने त्यो इक्विलिब्रियमको कन्डिसन, त्यो भनेको रेयर केस हो, त्यस्तो भइदियो भने भन्ने कुरा हो क्या है। ल छुटेकोहरूलाई गराउँछु, चिन्ता नगर। मोडर्न फिजिक्सको छुटेकोहरूलाई त गराए किन चिन्ता मानिरहेको छु, मजाले गराउँछु। अब हाम्रो लगभग लगभग नेक्स्ट विकदेखि त रिभिजनै गराउँछु, चिन्ता नगर। जुन जुन अगाडि भएको छुटेकोहरू छ अब यसमा गर्न सकिहाल्छौँ नि। यसमा भाइ बहिनी यसमा कुनै डाउट छ? छैन। ल अब यसमा यहाँनिर यति भइसकेपछि आर्टिफिसियल एक्टिभिटी भने त कार्बन डेटिङ सबै त भएन आर्टिफिसियल, यसमा यसरी बुझ। अब यो भइसकेपछि एउटा क्वेसनै गर नि त, के गर भन्दा अब यसमा हाफ लाइफलाई माने केही कुनै स्याम्पलको हाफ लाइफ दिएको छ, अनि यसबाट यसरी बुझौँ त। एउटा क्वेसन लेखेँ मैले, what is the time interval, what is the time interval to decay the sample, to decay the radioactive sample, to decay the radioactive sample, time interval to decay the radioactive sample. What is the time interval to decay the radioactive sample from radioactive sample from 33% to 63%, 67%. ल नि त भाइ बहिनी कति टाइम लाग्ला रे कुनै पनि रेडियोएक्टिभ स्याम्पल। अब यसमा यस्तो भइदियो, 33%बाट 63%सम्म डिके हुनलाई कति टाइम लाग्ला? कहाँ हाफ टाइम भने होला फेरि। 33%बाट यस्तो हुने भएर फर्स्टमा 33% डिके हुने भनेको बाँकी कति रह्यो? ल 33% डिके, 33% डिके भयो भने बाँकी कति रह्यो? रिमेन कति भाइ बहिनीहरू? 67% रिमेन हो। 3% डिके भनेको 67% रिमेन। यस 67% रिमेन हो भने यस्तो गरिदेऊ न। अब 60 N by N naught, N by N naught भनेको कति त? एन भनेको 67, N naught 100 equals to 1 by 2, 1 by 2 को पावर एन भनेपछि एन लेख्न पाइयो। एन भनेको टी बाई T1 भनौँ यसलाई, T1 by T half. यति लेखेको बुझौ पहिला भाइ बहिनीहरू, यो लेखेको बुझौ, यो लेखेको बुझौ कि बुझेनौ पहिला यति भन त। यो लेखेको क्लियर छौ? ल स्पिकरै खोलिदिएँ मैले। ल यो लेखेको बुझौ पहिला, यति थाहा पायौ। यो थाहा पाउने बित्तिकै अब कुरा के रह्यो भन्दा भाइ बहिनीहरू, फेरि यति रहने। अनि 63 यस्तो भयो, 67% डिके, 67% डिके भन्नुको मतलब कति रिमेन? 33% रिमेन होइन? 33% रिमेन हो कि होइन? यो त सिकाएँ नि मैले। अनि यो एन बाई एन not गर्छौँ नि भाइ पनि, एन बाई एन not भनेको यो एन भनेको रिमेन हो के, थाहा छ नि होइन? कि खाइदियौ? एन भनेको डिके कि रिमेन? रिमेन है। त्यसमा अब यसबाट के हुने भयो त? 33 by 100 equals to 1 by 2 को पावर 1 बाई 2 को पावर T2 by ल टी हाफ, हाफ लाइफ त उही त हो नि स्याम्पलको। यति बुझौ सबले, बुझौ कि बुझेनौ यो? अब यो बुझौ भने यस्तो गरिदेऊ न, रेसियो लिइदेऊ न दुईटाको। रेसियो लिइदिइसकेपछि ल 67 अपन 33 गरे भाइ बहिनीहरू मैले, इक्वल्स टु 100 100 कट्यो। अनि 1 बाई 2 यस्तो गर्न पाइन्छ भाइ बहिनीहरू, 1 बाई 2 डाइरेक्ट गर्छु है त, नभए एक स्टेप झुक्किन्छ होला, गरिन ल direct. 1 by 2 T1 upon T half upon 1 by 2 T2 upon T half लेखेको बुझ्छौ भाइ बहिनीहरू? यो लेखेको बुझौ? यो बुझ्यौ भने अब हेर नि त, अनि 33 इन्टु लगभग लगभग एप्रोक्सिमेट 2 गरिदिउँ है त, किन 33ले यसलाई कट गर्दा लगभग 2 भनौँ क्या, एप्रोक्सिमेट 2 भयो, 2 इक्वल्स टु भाइ बहिनीहरू। अनि 1 बाई 2 को पावर हेर त, 1 बाई 2 एउटै भएपछि बेस यस्तो हुने भयो नि त। अनि यो माथि जाँदा T1 by T half minus T2 by T half। भाइ पनि यो लेखेको सबले बुझ्यो कि बुझेन यति भन मलाई। यो बुझौ? यो बुझ्ने बित्तिकै त कुरै सकियो नि त भाइ बहिनीहरू। अनि टी हाफ त दिउँ न, केही राखिदिउँला टी हाफ। अनि यस्तो हुन्छ, अनि यसलाई 2 को पावर 1 बाई यस्तो गर्न पाइन्छ, नभए यसलाई के गरिदिउँ भन्दा बेस एउटै बनाएर पावर इक्वेट गर्ने के। बेस एउटै बनाइसकेपछि त पावर इक्वेट गर्न पाइयो। यसलाई 1 बाई 2 गरियो भने, यसलाई 1 बाई 2 गरियो भने यतातिरको 1 बाई 2मा ठ्याक्क T2 यस्तो गराउने के, यसलाई यता ल्याउने, उसलाई उता लग्ने, T2 by T half minus T1 by T half। अब यसो भइसकेपछि अब यसको पावर पनि त 1 छ नि, T2 by T half minus T1 by T half equals to 1 लेख्न पाइयो। अथवा टी हाफ कति राखिदिउँ ल भन त, if half life is क्वेसनमै राखौँ न, हाफ लाइफ कति दिउँ? If half life is, if T half 10 वर्ष दिउँ न त ल, 10 इयर। ल हाफ लाइफ 10 वर्ष छ भने ड्युरेसन कति हुने भयो भन? राउन्ड अप गरेको 63 बाई 33 गरेर लगभग 2 त हुन्छ भनेको है। 10 राख्थ्यौँ, 10 राख्थ्यौँ भने त सकिहाल्यो त। अनि T2 minus T1 equals to T half भयो भाइ बहिनीहरू। अनि टी हाफ नै 10 इयर्स छ भने त यहाँ पनि त 10 इयर, ड्युरेसन 10 इयर आएन त, एन्सर 10 इयर। ओके भाइ बहिनी, ओके। अथवा टी हाफ कति छ त्यही अनुसार गर्नु पर्यो। सक्छौ यसलाई गर्न? सकिन्छ? सकिन्छ भन न, खोइ हराउनु भएन हो। माथि पावरमा एन बाई टूको ठाउँमा टी बाई टी हाफ बुझेनौ? ए एन बाई टूको ठाउँमा कुन यस्तो नि भाइ बहिनीहरू, यस्तो किन बुझेनौ त? यस्तो भइदियो। यहाँ हाम्रो रिलेसन खाइदिएछौ नि तिमीहरूले। एन बाई एन not भनेको एन बाई एन not भनेको 1 बाई टूको पावर एन हो कि होइन? यो हो नि। यो एन भनेको त number of half life, number of half life कति? टी अपन टी हाफ, यस्तो हो क्या भाइ बहिनीहरू। नम्बर अफ हाफ लाइफलाई T upon T half. Yes, so यदि T1 and T2 दियो र टी हाफ निकाल भन्यो भने त T2 minus T1 गर्दा हुन्छ, हुन्छ, किन नगर्ने त्यो गर न। अनि एउटा दिनु पर्यो, त्यसरी दिँदैन, नचुकाउने। इजी छ, इजी छ कि छैन यति भन त, इजी छ कि छैन? इजी छ नि त। T1 half remain किन? रिमेन त यस्तो नि बाबु, किन रिमेन निकालेको भन्दा यस्तो हो, हामीले यो गर्छौँ नि N by N naught equals to 1 by 2 को पावर एन गर्छौँ नि बाबु यहाँनिर है। किन रिमेन निकालेको भन्दा 1 बाई 2 यो एन भनेको के हो कान्छा? यो एन भनेको डिकेड हो कि रिमेन हो?
यो एन भनेको डिकेड पार्ट हो कि रिमेन पार्ट हो? रिमेन हो नि। अनि रिमेन गर्नु पर्यो त। यहाँ त हेर त 33% डिके भएर गयो, 33% टुक्रेर गयो भने बाँकी कति छ रिमेन? 67% छ। त्यो एनको ठाउँमा त रिमेन राख्या हो नि त। 10 इयर्स कसरी आयो बुझेन हौ? 10 इयर्स त मैले क्वेसनले हाफ लाइफ 10 इयर भन्यो भने यहाँ T2 minus T1 यो भयो, अनि ड्युरेसन यही त भयो नि। कति ड्युरेसन लाग्यो भन्दा 33बाट 67%सम्म डिके हुन कति ड्युरेसन लाग्दो रहेछ त? 10 वर्ष लाग्दो रहेछ। अनि T 1/2 को ठाउँमा टीको पावर -1 गरे 20 इयर आउँछ सर, कहाँ आउँछ? त्यसै आउने हुन्छ र। पावर इक्विलेट गरेको बुझेनौ? ए किन नबुझेको कान्छा? अनि बेस एउटै भएपछि त पावर जस्तै तिम्रो ए को पावर 2 छ अनि इक्वल्स टु ए को पावर एन छ भने त एन इक्वल्स टु 2 गर्न पाउँदैनौ र कान्छा, त्यही गरेको मैले यहाँ हेर त 1/2 को पावर 1 छ अनि यसको 1/2 को पावर यो छ भने यो बराबर यो गरिदिएको, यो बराबर यो गरेको। क्लियर? अब बुझ्यौ? बुझ्यो भन न, अझै बुझेँ भन्नु पर्यो नि। ल अनि यो त थाहा भइसक्यो है। अनि what is the यस्तो भइदियो ल सुन त, अर्को पनि एउटा क्वेसन गर नि त। अब क्वेसनमा अर्को यस्तो गरिदेऊ, यसमा what is the time required to decay the sample, to decay the sample from, what is the time required to decay the sample from 16 gram to 16 gram to 15, 16 gram to decay the sample. Initially sample 16 gram छ to 15 gram, 16 ग्रामबाट 15 ग्रामसम्म डिके हुनलाई कति टाइम लाग्ला? If T half कति भाइ बहिनीहरू? ल टी हाफ चाहिँ 10 डेज राखौँ न। ल टी हाफ 10 डेज छ भने कुनै पनि स्याम्पल 16 ग्रामबाट 15 ग्राम डिके हुन कति टाइम लाग्ला? ल गर त। यस्ता केसहरू धेरै सिकाएँ नि मैले। इनिसियल स्याम्पल कति छ? इनिसियल स्याम्पल कति छ? इनिसियल मास भन्ने मासको टर्ममा पनि लग्न सकिन्छ नि, अघि एक्टिभिटी सिकाएको थिएँ नि मैले, एम not. अनि भनेपछि कति डिके हुनु पर्यो? स्याम्पल कतिमा डिके भएर आउनु पर्यो? 15मा आउनु पर्यो। अलिकति क्यालकुलेटिभ टाइपकै भएन। भनेपछि 16 टु यस्तो भयो, time required to decay the sample from कति? 16 ग्राम टु कतिसम्म डिके हुन? 15 ग्राम। 16 ग्रामबाट डिके भएर कति ग्राम डिके हुन? 15। बाँकी कति रहेछ? डिके हेर है, डिके कति भयो? 15 ग्राम त डिके हो कि रिमेन हो भाइ बहिनीहरू? 15 ग्राम सुन न, time required to decay the sample from 16 gram to कति भन त? To decay the sample from initially 16 gram अनि to decay from 15 gram to कति? 16। इनिसियली कति? 1 ग्राम मात्र डिके भयो नि त। डिके कति भयो? 1 ग्राम। रिमेन कति त? 15 ग्राम। त्यही भएर अलिकति क्यालकुलेटर पायो भने त यो पनि हुन्छ। यस्तो गरौँ त, to decay the sample from 16 gram to 1 gram, 16 gram to 1 gram decay भयो, 16 ग्राम टु 1 ग्राम गरौँ अनि सजिलै आइदिइहाल्छ। अब यस्तो भइदियो, कति भइदियो भन्दा 1 ग्राम, 1 ग्राम डिके भएर रिमेन कति? रिमेन कति या रिमेन यन कति भयो? यम कति भाइ पनि? र अब यम भनेको 1 ग्राम गरिदेऊ, यम 1 ग्राम। अब यसो गर्दा तिमीलाई यम बाई एम not गर्न पाउँछौ नि, M by M naught equals to 1/2 को पावर यन रिलेसन राख्न पाइन्छ नि भाइ बहिनीहरू। यम कति? 16, अनि के अरे यम भनेको कति? इनिसियल यम 1 बाई रिमेन 16 अनि 1/2 को पावर यन गरिदेऊ अनि यन त गरौँला। अनि 1/2 को पावर कति हुन्छ भाइ बहिनी? यो यन छ नि, 1/2 को पावर 4 हुन्छ अनि 4 इक्वल्स टु यन हुन्छ भाइ बहिनीहरू। अनि 4 इक्वल्स टु यन भनेको त टी बाई टी हाफ हो, T by T half, half life कति? हाफ लाइफ 10 डेज छ भनेपछि टी इक्वल्स टु कति हुने भयो त? 40 डेज। यस यसरी गर न भाइ बहिनीहरू है, कुरो बुझ्यौ? अब यसमा what is the time required to remain the sample 1/7 of the original भन्थ्यो अरे। ल 7/8 पार्ट डिके हुन लाग्ने टाइम कति भन्थ्यो अरे। ल टाइम रिक्वायर्ड, यो पनि क्वेसन भयो। Time required to decay the sample, to decay the sample 7/8 to decay the sample 7/8 of the original, if T half. ल नि त गर भाइ बहिनीहरू, ल 10 दिन दिएँ मैले, 10 days। Half life 10 days छ भने कुनै पनि स्याम्पल 7/8 डिके हुन कति लाग्ला टाइम हो? यस्तै यस्तै टाइपका नझुक्यौ के, गएको र बाँकी रहेको भन्न जान्नु पर्यो कि तिमीहरूले, बाँकी रहेको र गएको भन्न सिके इजी छैन त। हेर त रेडियो एक्टिभिटी अब एउटा बिगार्यो भने त पिटाइ खान्छौ, साँच्चै पिटाइ खान्छौ तिमीहरूले। हेर अब बिगार्नै भएन नि, यस्तो भइदियो।
सर
हजुर
सर त्यो 16 ग्रामबाट 1 ग्राममा त आउँदाखेरि होइन, हामी अस्ति गरेको त्यो हाफ लाइफबाट त्यो फर्स्ट हाफ लाइफमा के अरे हाफ लाइफ पछि 8 ग्राम हुन्छ होइन, त्यसपछि के अरे 4 ग्राम हुन्छ, त्यस्तो गर्दा गर्दै नै गर्न मिल्छ।
4 ग्राम हुन्छ, गर न, इजी नि, त्यही गरे त हुन्छ नि। झन् कन्सेप्ट त यस्तो राम्रो बनाएछौ नि, कस्तो मजाको कन्सेप्ट, खुसी लाग्यो तिमीले क्वेसन सोधेको सुनेर मलाई खुसी लाग्यो बाबु है, बुझ्यौ?
Yes sir.
म तिमीले यति मजाले बुझेछौ भन्ने देखेर मलाई खुसी लाग्यो।
Yes sir.
किन हुन्छ नि, गर्ने गर्दा गर्दा मजाले एकदम यो गर्नै पर्ने फर्मुला। 16बाट हाफ लाइफ कति छ 10, भनेपछि पहिलो 10 वर्षमा 16बाट कति हुन्छ, मजाले गर्ने नि त्यही हो नि सानो भाइ। हेर 16बाट 8मा 10 वर्षमा, 8बाट 4मा अर्को 10 वर्षमा, 4बाट 2मा कति अर्को 10 वर्षमा, 2बाट 1मा अर्को 10 वर्ष, कति हेर त 40 वर्ष, के 40 दिन, इजी छ त हैन? ल अब यसमा time required to decay the sample 7/8 of the original भन्यो। ल 7/8 भन्थ्यो डिके स्याम्पल, रिमेनिङ कति भन, रिमेनिङ हो यो रिमेनिङ निकाल, यान भनेको त रिमेनिङ हो नि, रिमेनिङ कति भाइ बहिनीहरू? रिमेनिङ त अब 1मा 1/7/8 गयो भनेपछि 1/8 मात्र बाँकी, 1/8 रिमेनिङ, यही हो एन बाई एन not. यति नझुक्यो केटा हो, यो झुक्यो भने त सात झुक्यो भने त तिमीहरू साँच्चै हो, मैले एकदमै हाँसो गरेर आएन, घर घर आएर मुक्का हान्छु। ल हो गयो भनेपछि बाँकी कति भयो भन्ने निकालेर जानेनौ भने त तिमीहरूको एड्रेस देऊ, घर घर आएर मुक्का हान्ने होला। भोलि बिहान आउँछौ त भ्याउँछौ बिहान, फेरि भनिएन गइसक्यो होला। अब एन बाई एन not, अब त भन्नै पर्ने नि, N by N naught equals to 1/2 को पावर एन भयो, एन भनेको टी बाई टी हाफ हो, यसो गरेर N by N naught 1/8 भयो, 1/8 अनि 1/2 को power T by T half. अब बाँकी आफै गर है, 1/2 को पावर इक्वेट गर है। एन भनेको नम्बर अफ हाफ लाइफ त हो नि, जहिले पनि टी बाई टी हाफ हो नि। ल बिहान त्यस भए ल ठिक छ, दिउँसो ल दिउँसो फेरि भोलि 4 बजे म भ्याउँदैन क्या, अर्बाना कलेजको मिटिङ छ, अर्बानाको फेरि फिजिक्स एचओडीमा आफै हो। ए भाइ बहिनीहरू छन् भने ड्याङ्का ड्याङ अर्बाना हाल है। अब यहाँनिर किन यहाँ बेस्ट कलेज हो भाइ बहिनीहरू, अब त्यसको नाम है रेकर्डिङ अन गरी।